कसले चाहिँ जित्दो रहेछ हेर्नु ल।
मेयर हुनुहुन्छ जिन्दाबाद।
तिरपाल ल्याएर छेकेर त्यति साह्रै धेरै चाहिँ हुन दिएन रहेछ।
हामी पनि प्राइभेट पर्सनलबाट हालिदिनु भयो कि भनेको त होइन, सोधेको उहाँ सरलाई नगरदेखि हो भन्नुभएको थियो।
हुँदैछ काम?
ए हुँदैछ मेयर। उता कहाँ हो?
खोला हिँड्नु भएको कुन?
सेवालोङ मार्ग धरान 11 को यो
त्यही त प्रहरी त हो।
सेवालिङ मार्गमा यति बेला हामी छौँ। धरान 11 को दर्शकबिन
यो धरान कति पर्ने हो?
11। दर्शकबिन यति बेला हामी 11 नम्बरमा आइपुगेका छौँ। विशेष गरेर सेवालुङ मार्गको चाहिँ यो बाटो निकै हिलाम्य भएको हुनाले गर्दा यहाँका स्थानीय निकै नै यो बाटोमा आवात जावत गर्नको लागि चाहिँ नि अलिक असहज भएको कारणले गर्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टिप्परबाट चाहिँ यति बेला बालुवा हाल्ने काम यति बेला भइरहेको छ। त्यति बेला तुरुन्तै यो टिप्पर बालुवा हाल्नको लागि चाहिँ निर्देशन मेयर साहबले मात्रै निर्देशन मात्रै दिनुभएको छैन, उहाँ आफै नै यति बेला स्थलगत रूपमा चाहिँ आउनुभएको छ।
यता पनि हुन्छ, यता पनि हुन्छ, तर उता अब पानी परेर बर्बाद भयो।
र धरानमा मलाई लाग्छ सबै ठाउँ नै पानी परि नै रहेको होला। धरानमा पनि यति बेला पानी परि नै रहेको छ।
हो त्यो यो यता छ, यताभन्दा उता पहिला जानु पर्ने छ, उता अलिक भौरी छ, यता छिटो आउनु। कतिवटा छवटा छैन ट्र्याक्टर होइन यहाँ अहिले यो सिद्ध्याउनु पर्छ पहिला, छवटै ट्र्याक्टर यता लगाउनु ल। टिपर मात्रै उता जानु, टिपर मात्रै उता जानु ल।
ट्र्याक्टर थपेर भयो कि हाम्रो
खाल्टा खुल्टी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। पानी पनि जमिरहेको छ।
हो तल्लोतिर कुन चाहिँ हो?
हाम्रो त सत्रुसको यो सत्रुसको कुनी।
ल साह्रै स्पिड होइन, ठिक ठिकै आउँ, फेरि दुर्घटना हुन्छ। अनि त्यो सुदीपको नम्बर छ कि छैन नगरप्रहरी?
बाटोहरू एकदम खाल्टाखुल्टी रहेछ होइन यहाँ,
हजुर,
हो,
पानी जमेर।
बाटो धेरै खाल्टाखुल्टी भएछ यहाँ पर चाहिँ झन् धेरै खाल्टाखुल्टी भइरहेछ नि।
उसलाई फोन गर्नु, कहाँनिर हो भनेर उसलाई म देखाइराख्छु ल। अनि यो लगाएर फेरि यहाँ मिलाइहाल्नुपर्छ, नत्र फेरि यो के अरे ऊ हुन्छ, डिस्टर्ब हुन्छ।
हिजो अस्ति पानी पर्दा कस्तो भलाएर नि यता नि बगेर बिग्रियो नि सबै भाइ।
हजुर हजुर।
ल छिटो जानु।
यो मिसगिटी हाल्ने भन्दै हुनुहुन्छ मेयर साहबले, कस्तो लाग्यो?
हजुर सर, त्यही भएर आज रहेछ। हामी पनि प्राइभेट पर्सनलबाट हालिदिनु भयो कि भनेको त होइन, सोधेको उहाँ सरलाई नगरदेखि हो भन्नुभएको थियो। अब खुसी लागिरहेछ, अब के गर्नु, बाटो खाल्टा खुल्ली छ, बाटो बन्यो भने त राम्रो हुन्छ नि त।
यहाँ मिसगिटी झर्दैछ भन्ने कुरा चाहिँ थाहा थिएन, एकैचोटि आयो।
अँ थाहा थिएन त्यस्तो। हजुर एकैचोटि हो, त्यही भएर।
अरे बाटो त खाल्डा खुल्टी भएर पानी जमेर बर्बादै रहेछ है।
हजुर नि बर्बादै हो नि, कस्तो भयो यहाँ त बाटो पुरै बिग्रेर नि।
ठुलो हल बनाएर लागि बनाएर छ।
पानी जमेको रहेछ होइन।
हजुर।
मेयर साहबै आउनु भएको छ अहिले।
हजुर आउनुभएको छ, मेयर सर पनि आउनुभएको छ। अब खुसी लागिरहेछ, मेयर सरले अब बाटोहरू बनाउँदै हुनुहुन्छ।
ल,
हुन्छ।
यहाँको स्थानीय हुनुहुन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ अगाडिपट्टि बाटो। यो बाटो एकदमै खाल्टाखुल्टी छ। यहाँको स्थानीयले दुःख त पक्कै पनि पाइ नै रहेका छन्, तर यो बाटोबाट हिँड्ने जति हेर्नुहुन्छ उहाँहरूले पनि पक्कै पनि दुःख पाइराख्नु भएको छ नै। यही दुःखलाई चाहिँ नै नहोस् भन्नको लागि त्यति बेला मिसगिटी हाल्ने काम ढुङ्गा भइराखेको छ।
म त हिँडिहाल्छु, यहाँ आउने बित्तिकै म त हिँडिहाल्छु। यहाँ अराइराख्ने मात्रै आएको
सर, यहाँ स्थानीयबाट डिमान्ड भएको थियो कि अथवा?
छैन। मैले यसो हेरेर डिमान्ड भइराख्नु पर्दैन नि जसलाई पनि, जहाँ देख्छु काम सुरु भइहाल्छ।
हजुर। हजुर, ए आफै देखेर नि
हिजो यसो आएको थिएँ, हालहरू देखेर।
उहाँले चाहिँ यस्तो काहीँ त्यस्तो खाल्टाखुल्टी देख्नुभयो भने चाहिँ आफै गरिहाल्नुहुन्छ होइन
त्यहाँबाट आएर
हामीले ए सरले त हो नि सर, त्यो त सरले त राम्रो काम गर्नुभएको छ नि।
भन्ने खालको कुरा गर्नुभयो उहाँले चाहिँ।
हामीलाई नि इमर्जेन्सी थाहै भएन नि त्यस्तो सरले यस्तो काम गर्नुहुन्छ भनेर।
यो ठुलो ढुङ्गाहरू
आज अब कहिले।
ए नानी हो, यो ढुङ्गाहरू अहिले डोजर आउँछ होइन, यसो उ गरेर साइडमा लगाएर राख्नु है।
हजुर सर। हुन्छ सर।
अलिअलि आफूले पनि गर्नुपर्छ, त्यो फेरि सबै अरूले मात्रै गरिदिनु। आफ्नो घर अगाडिकै छ केही होइन, त्योहरू छ भने आफूले गरिहाल्नुपर्छ।
हुन्छ सर। हुन्छ सर। अहिले सरले भन्दै हुनुहुन्थ्यो डोजर नै आउँछ भन्दै भएको थियो कि हामी त कि हामीले नै अब मिलेर बनाऊँ कि भनेर माल्लो घरको दाजुसँग भन्नु पनि होइन, फेरि उताबाट जेसिबी नै आउँछ भन्ने कुरा गर्नुभयो, अनि छोडिदिइरहेको छौँ त्यतिकै।
ए जेसिबी नभने चाहिँ आफै पनि गर्ने, त्यो सल्लाह गर्दै हुनुहुन्छ।
हजुर हजुर, यहाँ माथि दाजुले अब मिलेर बनाऊँ है भन्दै हुनुहुन्थ्यो।
सबै यस्तो हुन्छ क्या, सुन्नु न, सबै जेसिबीले सक्दैन होइन, केही हुन्छ नि त, त्यो चाहिँ हातले पनि गर्नुपर्छ।
हजुर हजुर सर। हुन्छ सर।
ल ए भाइ, होइन कहाँ लग्यो
होइन, त्यो फर्काउनको लागि, पछाडि
होइन हौ, त्यता त होइन, एकछिन।
ब्याक गरेर आउँछ।
ब्याक गर्नको लागि
ए ए ए भाइ, ए भाइ, ए सिधा ल्याऊ, सिधा ल्याऊ, उता पर लानुपर्छ, यहाँ होइन।
फर्किसक्यो।
ब्याक गर्दा अब मेरो त उता सानो
यहाँदेखि घुमाउनु।
दर्शकवृन्द, यति बेला ट्र्याक्टरले
उताबाट पनि अर्को आउँदै रहेछ नि।
ए त्यता छ।
उताबाट पनि आउँदै, यो खाल्डा खाली रहेछ त्यो त।
ए ए त्यो त होइन, त्यो त होइन। ए भाइ एकछिन ल, ए भाइ यता सुन पहिला,
ए भाइ,
यता सुन न, यो माटो कि यहाँबाट घुमाएर उता पर लानुपर्छ।
दर्शकवृन्द, यति बेला यो चाहिँ नि अत्यन्तै खाल्टाखुल्टी छ।
ल्याउ ल्याउ,
यो खाल्टाखुल्टीमा चाहिँ मिसगिटी
यहाँबाट घुमाउनु पर्यो होइन, अनि यहाँ आउँछ त्यता
र आवत जावत गर्नको लागि सहज बनाउनको लागि यति बेला उहाँ तुरुन्तै आइपुग्नु भएको छ। दर्शक महानुभाव, यो सेवालुङ मार्गमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अझै यहाँ झन् निकै
ल यहीँ हालिदिनु ल। यहाँ फेरि काम गर्नुपर्ने रहेछ नि त हामीले। यहाँ लगाऊ होइन, ट्र्याक्टरहरूले यतैतिर लगाऊ है, हो त्यहाँ लगाइदियो, भड्काइदियो। त्यहाँ अनि यतापट्टि यहाँ थुप्रो छ, यता आऊ त, यता यता यहाँ पनि हाल है, यो अगाडि यो ठुलो घर छैन, यसको अगाडि ठुल्ठुलो हाल
हिँड्न आवत जावत गर्न निकै नै गाह्रो छ। मर्मत
त्यसले हाम्रो दुई चार लोडिङ ढिलो गर्दैछ, त्यसले अलिक ठुलो गर्दैछ लोडिङ।
हो र,
लोडिङ
तर मिलाउनु पनि त पऱ्यो नि त, मिलाओस् न यसले है। हो यो लगाउने, अनि यता यता अगाडि हाल हालहरू
यो खाल्डो तपाईँहरूले देखिरहनु भएको छ, यो खाल्डोमा पुर्ने काम भइरहेको छ।
ल।
यसरी ठुल्ठुला भौडीहरू छन्, खाल्डोहरू छन्। यी खाल्डोहरूलाई चाहिँ नि त्यति बेला यहाँ यसरी सवारी साधनहरू बाइकहरू हिँड्न सहज छैन।
यतापट्टिको ड्रेन, ए ड्रेन गरौँ न पहिला, यो राहत मिलाउँ होइन। थुप्रै छ, कति छ कति छैन।
सर समस्या भन्दै हुनुहुन्छ, कहाँको भन्दै हुनुहुन्छ?
होइन, यो हाम्रो चाहिँ के छ भने सुरुवातमा पहिला अब यो हाम्रो ड्रेन मात्रै बन्यो नि त।
हजुर।
ड्रेन बनिसकेपछि अब यो एजिङको लागि चाहिँ यो 11को वडा हाम्रो अध्यक्षलाई चाहिँ पहिल्यैदेखि भनेको हामीले स्थानीय सबै गएर, जस्तो यहाँको टिएलओले टिएलओ समिति अध्यक्षहरू सबै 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 सचिवहरू गएर भनेको, उहाँले चाहिँ के भन्यो भने निकै निकै पो भयो, दुईचोटि तिनचोटि गइसक्यौँ हामी, पटक पटक गइरहेको छौँ।
ए वडामा।
हामीले तपाईँहरूको माग होइन सुनै भएको छ, यसलाई चाहिँ हामी के गर्छौँ भने माथि नगरमा लगेर यो चाहिँ तपाईँहरूको यो मागहरू म्यान्डेटहरू चाहिँ पुर्याइदिन्छौँ भनेको छ। अब उहाँहरूको पहल कदमी हुँदैछ भनिरहेको छ। बजेट सजेट अब स्थान यो चाहिँ हाम्रो यो ड्रेन छुटेर अब एजिङ छ क्या, यो एजिङमा चाहिँ कमसेकम 20 देखि 24 को अलिकति विवादित छ, 20 फुटे कि 24 फुटे भन्नेमा।
मतलब यो के गरिदिनु पर्ने अरे? ए
ए ए
त्यो भएर अब यहाँ स्थानीय चाहिँ क्लियर गरेर एजिङ छैन नि त हाम्रो।
बाटो क्लियर गरिदिनु पर्यो।
ए ए
अब यो एजिङ भइसकेपछि मात्रै यो हामीले जति पनि माटोहरू हालेको गरेको, नत्र यो पोत परा पनि हालेको हामीले जम्मै निकै गहिरो थियो, 10-12 ट्र्याक्टरभन्दा धेरै हाल्यौँ, सबै यसरी
तल्लोपट्टि ड्रेन भयो।
बगाइहाल्छ।
ठुलो खोलै आउँछ यहाँ, सबै बगाएर लान्छ। अब एजिङ छैन मेन, एजिङ नभएपछि यसरी अब हालिन्छ वर्षौनी फेरि बगाएर लान्छ, हालिन्छ बगाएर लान्छ। त्यो भएर अब वाडामा हामीले पहल कदमीको लागि चाहिँ गरिरहेको छौँ। अब हेरौँ।
दर्शक पनि यो 20 फुटे कायम गर्ने कि अथवा 24 फुटे कायम गर्ने भन्ने विषयमा यहाँ विवाद छ भन्ने खालको कुरा छ दर्शकमा। त्यो विवाद सल्टाइसकेपछि तल्लोपट्टि चाहिँ ड्रेन बस्छ होला सायद, अनि कति सडक हुने भन्ने खालको वडामा पनि उहाँहरूले चाहिँ नि
भाइ
गएर चाहिँ पहल गरेको भन्ने खालको कुरा छ दर्शकमा। र पक्कै पनि उहाँहरूले गर्नुभएको माग अनुसार चाहिँ नि पक्कै पनि हुन्छ नै केही दिन पछाडि।
म बिस्तारै हेर्छु ल, ऐश्वर्य मार्गतिर
र दर्शकबिन यति बेला हामी ऐश्वर्य मार्गमा आइपुगेका छौँ दर्शकबिन। र अहिले पनि ओहो हल बगिराखेको छ दर्शकमा। र ऐश्वर्य मार्गमा यति बेला नगर प्रमुख मेयरहरूको साम्पाङ पनि तुरुन्तै यहाँ चाहिँ नि स्थलभित्र अनुगमन गर्नको लागि आइसक्नु भएको छ।
लास्टमा गएर मेरो मित्रै भेटाएको नि कति वर्ष
जति भत्काउँछ बनाइहाल्छ,
हिजोको बाढीले होला सायद यो भत्काएको। हिजोको
फेरि नै अस्तिको जस्तै भत्काइहाल्यो भने फेरि नै बनाउनु लगाइहाल्छ।
भत्किँदैन।
कसले चाहिँ जित्दो रहेछ होइन, कसले चाहिँ जित्दो रहेछ हेर्नु न ल।
यहाँ मेयर साहबले भन्दै हुनुहुन्छ कि जति बाढीले भत्काउँछ यो सडक, यो बाटो, त्यति हामी बनाउँछौँ भनेर उहाँले भन्दै हुनुहुन्छ।
यो खै हाम्रो टिकाजी कता हो? यो
र कसले जित्छ,
कसले जित्छ अरे उहाँ?
कसले जित्छ, को हार्छ भन्ने कुरा छ यहाँ।
यो उसलाई पनि दिनलाई पनि त्यो के भन्छ यसलाई, उसलाई पनि च्यालेन्ज होला जस्तो,
च्यालेन्जै भयो नि त। मेयर साहबले प्रकृतिलाई नै
प्रकृतिलाई पनि च्यालेन्ज अरे हौ। अझ यो त अझ भयो त सानसानो कुरा हो।
च्यालेन्ज दिइरहनु भएको छ। पक्कै पनि यो चान्चुने कुरा होइन, होइन, आत्मविश्वास हो यो भनेको, आत्मविश्वास हो।
आत्मविश्वास,
हामी त यो फर्मा यस्तो बनाइराख्नु भनेको क्या,
प्रकृतिलाई पनि च्यालेन्ज,
के भयो अरे?
प्रकृतिलाई पनि च्यालेन्ज, नयाँ नयाँ कुरा हुन्छ।
छैन, पानीमा पनि भएछ छैन त।
भएछ भयो त, हिजो हेरेर त थियो त हामी आउँदा केटाहरूले गर्छ
सेट भइगयो नि।
सेट
यो त मजाले सेट भएको
फर्मा
झन् बलियो भयो, अब
छ।
मात्रै लगाउनु लाउनुपर्छ कि एक बिहानको श्रमदानमा आइयो भने टाकटुक भइहाल्छ।
हजुर त्यो झन् बलियो भयो।
हो
यस्तो हो क्या।
दर्शकवृन्द,
अब यति के अरे
एउटा नेतृत्वमा एउटा आत्मविश्वास पनि चाहिन्छ भन्ने कुरा चाहिँ यो ऐश्वर्य मार्गमा चाहिँ हामीले उहाँको यो कामलाई देखेर पनि हामी महसुस गर्न सक्छौँ।
यहाँ तपाईँहरूको देख्न सक्नुहुन्छ अहिले पनि भल आइ नै राखेको छ र जति जति बाढीले यो हामीले बनाएका बाटोहरू भत्काउँछ त्यति हामी बनाउँछौँ भनेर मेयर साहबले भनिराख्नु भएको छ। र हिजो त्यत्रो पानीमा पनि यो संरचना चाहिँ बनाउन सफल हुनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पनि भल आइ नै राखेको छ। जस्तो तपाईँ हिजो पनि आउनुभयो है,
आइएको थियो।
हिजोको बाढीले यसलाई कति क्षति पुर्याएको थियो, आज हो कि यो अथवा हिजोको बनाएको यो खास?
यो चाहिँ उतापट्टि अलिकति चाहिँ क्षति भएको थियो भन्दा क्षतिभन्दा अलिकति बगाएछ होइन। यहाँ भए चाहिँ त्यो के अरे तिरपाल ल्याएर छेकेर त्यति साह्रै धेरै चाहिँ हुन दिएन रहेछ होइन, नत्र भने पुरै पनि जान सक्थ्यो भने अलिकति त्यहाँ थोरै चाहिँ अलिकति थोरै चाहिँ अलिक
हजुर,
हिजो गरेको ढलाई चाहिँ अलिकति भएको
हिजोको अलिकति ढलाई गरेको अलिकति चाहिँ किन जाम हुनै पाएन रहेछ क्या खासमा, चलै
जाम नै पाएन हो।
सिमेन्ट चाहिँ सतत गरिहाल्यो।
गरिहालेको थियो क्या, त्यही भएर त्यो।
ए हो,
तर आज चाहिँ जो सबै गरेछ जाम भइसकेको रहेछ। यस अब चाहिँ अब
जाम भइसकेको छ अहिले त, पुरा कङ्क्रिट भइसक्यो नि।
रड सर्ट लाउने अब कामहरू सुरु हुँदो रहेछ।
ओहो, अहिले भर्खरै मेयर साहबले भन्दै हुनुहुन्छ होइन, बाढीले जति बगाउँछ त्यति नै हामी बनाउँछौँ भनेर पनि भन्दै हुनुहुन्छ।
त्यसो हुँदाखेरि त्यो त एकदम अब निरन्तर ढिटको साथ बनाउने हो नि त, त्यसरी नै गर्ने हो क्या।
हजुर हजुर
गर्दाखेरि गजब पनि छ। अब काम भनेको चाहिँ पछि हटेर चाहिँ हुँदैन नि।
हो, एउटा नेतृत्वमा चाहिँ आत्मविश्वास पनि चाहिने रहेछ भन्ने खालको कुरा चाहिँ यो ऐश्वर्य मार्गले
हजुर, त्यो दृढ सङ्कल्प भन्छ क्या, गर्छु भनेपछि गर्छु गर्छु गर्छु, तर त्यो नेचर हुनु पनि पर्छ फेरि।
र दृढ सङ्कल्प गर्न सक्ने क्षमता हुनु पर्यो।
नेतृत्वसँग चाहिँ त्यो नेतृत्वसँग हुनुपर्ने गुण त्यो हो। कुनै पनि चिज गर्छु भनेपछि त्यसलाई निरन्तरता दिने र गर्नुपर्छ भनेर त्यसलाई चाहिँ अब एकदमै अग्रसर भएर लागिराख्ने त्यो निरन्तरता हुनुपर्छ। त्यसो भयो भने धेरै राम्रो हुन्छ।
हजुर, सायद आज मेयर साहबको यो दृढ सङ्कल्प अथवा आत्मविश्वास नभएको भएदेखि यो सडक बन्दैन थियो होइन।
हो एकदम।
पछि बनाउने, पानी रहन्छ त्यस पछाडि बनाउला नि भनेर चाहिँ स्थानीयहरूलाई चाहिँ कन्भिन्स पनि गर्न सक्नुहुन्थ्यो।
त्यो त कहाँ यो आँटै पुग्दैन नि, कहाँ सोच्दै के गर्ने कसो गर्ने, बजेट हुँदैन, करोडौँको 50 फुटे बाटो छ, करोडौँको तपाईँको चाहिँ नि त्यहाँ आर्थिक कुराहरू हुन्छ होइन। अब कसरी गर्ने भन्ने कुरा हो। तर अब उहाँ सबैभन्दा ठुलो कुरो मान्छेको चाहिँ यो पाखुरामा होइन, र आफूमा विश्वास, आत्मविश्वास छ भने जे पनि गर्न सकिन्छ भन्ने कुरा हो यो एउटा होइन। र यहाँ श्रमदानै गरेर भए पनि हामी यो बाटो बनाउँछौँ भन्ने चाहिँ बनिन्छ भने चाहिँ बन्छ भन्छ। अब हामीले बिस्तारै बिस्तारै हाम्रो स्थानीय सरकारलाई स्रोत साधनले सम्पन्न बनाउनेतर्फ लागिरहनु भएको छ मेयर साहबले होइन। आज नेताहरू आउने बित्तिकै गाडी घोडा किन्न थाल्छ होइन, गाडी किनेर चाहिँ ठुल्ठुला गाडी किन्नेहरूको साथै उहाँले त संरचनाको लागि, भौतिक निर्माणको लागि सामग्रीहरू, डोजर टिप्परहरू किन्ने कुराहरू गर्नुभयो।
हो, भनेपछि आफूले चढ्ने गाडी चाहिँ जनताको लागि सुविधाको लागि किन्नुभयो उहाँले त।
हो किन्नुभयो उहाँले त यो अहिले चढेको गाडी पनि म बेच्छु भनेर लिलामी पनि राख्नुभएको, तर लिलामी गर्न नमिल्ने रहेछ र मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने कमसेकम होइन, कमसेकम सकियो भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ नि के छ भन्दाखेरि हामीले आफ्नो स्थानीय सरकारसँग स्थानीय वस्तुलाई प्रयोग गर्नका लागि, अधिकतम सदुपयोग गर्नका लागि चाहिँ त्यस्ता चिज चाहिँ हामीसँग हुनुपर्छ।
हजुर हजुर
नत्र भने पहिला न डोजर थियो, न टिप्पर थियो, न रोलर थियो, न तपाईँको चाहिँ नि के थियो। यहाँ म त अचम्म लाग्छ कि नगरपालिका हो भने चाहिँ केही सबै आफ्नै कार्यकर्ताको आफ्नै ठेक्का पट्टा लाउनेहरूकै डोजर चलाइदियो, त्यहीँ काट्यो, यता गऱ्यो उता गऱ्यो, टेन्डर गऱ्यो, दुनियाँ गऱ्यो, कहाँबाट विकास हुनु त?
हजुर।
अहिले कहाँ टेन्डर लाग्छ धेरै?
जस्तो आजको यो ऐश्वर्य मार्गैको कुरा गर्ने त यहाँ करोडौँको चाहिँ नै यहाँनिर चाहिँ लगानी भइसकेको छ साँच्चीको भन्ने हो भने, तर यो बजेटै बिना।
अनि यो 1 करोडको ठेक्का। अब कुनै बेला झन् यो म त थाहा छ, म त अब यहाँ लामो समय त यो 11 नम्बरवासी म होइन, मेरो घर यहीँ परतिर होइन। अब यो बाटोमा हामीहरू पहिला चाहिँ यसो गरेर स्कुल जान्थ्यौँ क्या, हिँड्दै हिँड्दै स्कुल जान्थ्यौँ। अब खेतै खेत, अहिले त घरै घर भयो। न धान खेती थियो, तपाईँलाई यो जानकारी गराउँछु, धान खेती थियो, अहिले सबै घर बसोबास हुँदै हुँदै गयो होइन। यहाँबाट ऊ जाँदै गर्दाखेरि यहाँ हामी तपाईँको यो खरे खोला थियो नि होइन, यो ड्रेनहरू बनिँदै गयो, बिस्तारै बाटोहरू बन्दै गयो, फिलिङ हुँदैछ होइन। अब बिस्तारै बिस्तारै सबै कुराहरू बन्छ, राम्रो निर्माण पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो छ।
भन्छ पक्कै पनि, पक्कै पनि हुन्छ। समीरजी यति बेला हामीसँग हुनुहुन्थ्यो ऐश्वर्य मार्गमा। यहाँको बारेमा मेयर साहबको एउटा दृढ सङ्कल्प र आत्मविश्वास चाहिन्छ कसरी भन्ने विषयमा पनि उहाँले केही चाहिँ आफ्ना भनाइहरू राखिसक्नु भएको छ भनेदेखि तपाईँले मेयर साहब उहाँ आफै नै आउनुभएको छ भने यहाँ रहेका जति पनि ढुङ्गाहरूलाई चाहिँ यति बेला पन्साउने काम पनि उहाँ आफै नै गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा उचाल्दै हुनुहुन्छ दर्शक।
अब यहाँ थुनेर उत्यो छ नि, त्यो यता लगाउने हो क्या ठुलो।
ए यो पानीलाई चाहिँ डाइभर्ट गरेर यता यसरी पठाउनको लागि यति बेला मेयर साहबले सुरसार गर्दै हुनुहुन्छ। यो जसरी अहिले पानी आइराखेको छ, यो पानी आइराखेको छ, यसलाई चाहिँ हामीले डाइभर्ट गर्न सक्यौँ भने यता काम गर्न सकियो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पानी यसरी जमेको छ। अहिले चाहिँ यसलाई बन्द गर्ने काम गरिएको छ। यहाँसम्म चाहिँ मिस्किटी हालेर चाहिँ नि यो सडकलाई चाहिँ मर्मत सम्भार स्तर उन्नति गर्ने काम भइ नै राखेको दर्शक दर्शकबिन। अनि दिदी मजाले हेर्दै हुनुहुन्छ त,
जित्नु भयो। ए मजाले हेरेको रमी।
किन
हजुर
आज होइन अब यो सडकहरू बन्दैछ, बन्न लाग्यो भन्ने हिसाबले
हजुर यही छ, धेरै राम्रो
हजुर, धेरै राम्रो बनेको छ नि त पहिलाको हेरेर त।
हो?
हजुर,
हजुर
के भएन अब अहिले अब
अन्त यति धेरै
हजुर, मेयर साहबै आइराख्नु भएको छ अहिले पनि, हेर्नु न त्यहाँ ढुङ्गा टिप्दै हुनुहुन्छ उहाँ होइन?
अहिले आउनुभएको उहाँ। हजुर, श्रमदान गर्नुहुँदैछ।
सरम गर्नु
हजुर
कस्तो लाग्छ मेयर जस्तो उहाँ जहिले जहिले धुस्रे र फुस्रे होइन, हाफ प्यान्ट कट्टुतिर के अरे टी सर्टतिर होइन,
हजुर। उहाँ जस्तो त त्यत्रो गर्दै हुनुहुन्छ र नि उहाँलाई कति खुट्टा तानेर कति छ कि मलाई त कस्तो दुःख पो लाग्छ त्यहाँ।
दुःख लाग्छ?
अनि हेर्नु त अब यत्रो अहिलेसम्म यो गरेको थिएन यो बाटोमा कति अनि
पहिला समुद्रमा त्यत्रो होइन, समुद्र माथिबाट यत्रो बनाएर ल्याउनु भयो भए पनि त अनि मान्छेहरूले धेरै।
अनि कति कति काम गर्दाखेरि मान्छेले कतिले यही बाटोमा 3-4 पालि चाहिँ कालो पत्ते बनाएर मान्छेले खाएको पहिला मेयरहरू खानुभयो होइन।
हो हो
अहिलेको मेयर यत्रो गर्नुहुन्छ फेरि त जति राम्रो गर्ने मेयरलाई चाहिँ खुट्टा तान्नु मात्रै खोज्छ क्या मान्छेहरूले सबैले चाहिँ क्या।
हजुर हजुर। अहिले के भन्दै हुनुहुन्छ भने जति बगास हामी गरेको गरेको कसले जित्छ भन्दै भन्दै
त्यही त, आज ट्र्याक्टर 4 ट्र्याक्टर ल्याउनु भएछ, अनि टिप्पर 2 टिप्पर ल्याउनु भएको रहेछ आज त 4
आज चारवटा ट्र्याक्टर पनि आएको रहेछ, टिप्पर दुईवटा मात्रै छ बिचरा। र पनि यो
भनेपछि उहाँले भन्दै हुनुहुन्छ बाढीले जित्छ कि म जित्छु भन्दै हुनुहुन्छ।
त्यही त। हजुर, अब मान्छेले जित्नुपर्छ, बाढीले जितेर त
होइन अब यो सरम अझै उहाँले सरम गर्नुभयो
भएन,
भएन होइन, अब मान्छेले नै जित्नुपर्छ मेयर।
भने अझै उहाँले नै जित्नुहुन्छ, उहाँले नै जित्नुहुन्छ।
उहाँले म जित्छु भनेर उहाँ लागिराख्नु भएको छ नि है।
हजुर,
उहाँ लागि परि गएर आफू दिनमा 3-4 पल्ट आउनुहुन्छ कहिलेकाहीँ त।
हो, सायद बर्सात हुन्छ पछि गरौँ भनेको भएदेखि त यहाँ जनतालाई दुःख पाउँथ्यो नि त होइन?
अनि अब यहाँ पाउनु साह्रो भएको थियो, हामी
पाउँछ नि। अनि हाम्रो त यहाँ अगाडि घरै बगाउन आँटेको थियो, अनि
अनि
राति हिँड्न सकेको थिएनौँ हामी।
अस्ति ठुलो पानी पर्दा त उहाँ पछाडिको हो मेरो घर, पछाडिसम्मै पुगेको थियो पानी।
अनि
हेर्नुहोस् त, पछि गरौँ अथवा बर्सात कम भइसकेपछि गरौँ भन्न सक्नुहुन्थ्यो होला, तर मेरो साथीले चाहिँ तपाईँ हाम्रै समस्या बुझेर म चाहिँ त्यहाँ मलाई पठाइसकेपछि मैले गर्नुपर्छ भनेर उहाँ लाग्नु भएको छ नि त होइन?
अनि कति गाह्रो। हजुर, हाम्रै समस्या बुझेर त यसो गर्नु। हजुर हजुर हजुर,
हजुर साह्रै लागि परी गर्नुभएको छ अहिलेको मेयर साहबले, साह्रै लागि परी गर्नुभएको छ, भइराखेको छ, काम पनि चल्दैछ हुँदैछ। अब मलाई चाहिँ लाग्छ यो अझै श्रमदान गरी यो यसरी यो लगाइसकेपछि ड्यामडुमै एकै दिन चाहिँ ढलाइ
खुसी हुनुहुन्छ? ओ लगाइसक्नु यहाँ
श्रमदान सबैजना भेला
गरिहाल्नु पाएदेखि चाहिँ
भन्दै हुनुहुन्छ,
भएर।
यहाँ त्यो चाहिँ गर्नु पायो भने
अहिले भन्दै हुनुहुन्छ यो फर्मा छिटो लाउनु, हामी श्रमदानबाट सबै गडागुडु गर्छौँ भन्ने
त्यही त।
यही चाहिँ मलाई म त हिजो त आएर भनेको भने यता सबैजना मिलाऊँ है माइलालाई भनेर सबैजना मिलेर हामी पनि सघाउँ। अब म बुढीपाटी भए पनि म नि अलिअलि सघाउनु सघाइहाल्छु होइन र, अनि अलिअलि गर्छु बरु म पनि सघाउँछु, सबै बरु श्रमदान त्यस्तै गरेर गरौँ पनि भनेको म त यता छिमेकीहरू अनि
हो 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 हो, होइन मेयर साहबले अहिले भन्दै हुनुहुन्छ अब किनभने बर्सात भइराख्ने भयो, बगाएर लगिदिने पनि सम्भावना
अनि
अनि त
भयो।
अस्ति बेलुकाको पानीले अनि त मजाले गरेर आधी सरो त बगाएको पनि छ नि मसलाहरू
हो हो छ अलिकति
अनि अस्ति एक दिनको त यता उँधोको सबै बगायो नि, एक दिनभरि बोकेको।
राति। अनि त्यो फेरि अस्ति हामी श्रमदान गर्दा पनि यो पोल एकदम धरापमा छ, त्यो बेलुका पनि पोल ढल्छ भनेर कस्तो डर लाग्यो कि हामीलाई त।
है।
हो त, अनि पानी ठुलो आएको थियो त्यति अस्ति बेलुका पनि होइन दिदी, कत्रो ठुलो आएको थियो।
कम्ती पानी आएको थियो।
अनि यो पोलै धराप भएर त म चाहिँ रातभरि निन्द्रा पनि लागेन, कस्तो डर लागेर।
अब मेयर साहबले भन्नुहुन्छ म जनताको सेवक हो होइन, म मेयर भन्दा पनि म जनताको काम गर्न आएको मान्छे हो, मैले त अब जनताले भन्दा ज्यादा काम गर्नुपर्छ भन्नुहुन्छ उहाँ त।
हजुर हजुर, अब उहाँले त गर्नुभएको छ त नि, कति धेरै नै गर्नुभएको छ काम भने।
हो उहाँले गर्नु। त्यो अस्तिको श्रमदानमा यहाँ पानी नपरेको थियो भने धेरै काम हुने थियो क्या, त्यतिखेर पनि धेरै काम हुने थियो।
अब फुर्सद एकछिन नबसिकन मजाले काम गर्नुहुँदैछ।
तर यो अस्तिको पानीले गर्दा यो सानो पानी आयो त अस्ति
ओ हो,
एक हप्ता जति चाहिँ पानी नआइदिए त राम्रो हुन्छ।
पनि कत्रो आयो।
राम्रो हुन्थ्यो होइन?
अन्त एक हप्ता भयो त यो सबै सकिन्छ।
एक हप्ता भए त यो सबै सकिहाल्थ्यो। यो सकिन्छ
अब त कति छ र होइन, ऊ तलतिरसम्म रहेछ होइन, यहाँ
मेन धेरै भनेको यही भौरी हो नि त।
होइन। अब मेन यो नाली बनेपछि
यहीँ नै थियो होइन,
हजुर,
चाहिँ यो
यहीँ नै थियो।
मेन
यो पनि विशेष गरेर लगभग पूर्ण आँटिसकिएको रहेछ, अलिकति हिजो पानी आएर थोरै थोरै बिगार्थ्यो होइन।
अलिकति बिगारिदिइहाल्यो।
थोरै बिगारिदियो।
तर
अस्ति यहाँ तलबाट पनि पुर्दै आउनुभएको, एक दिनको काम सबै लगेको त्यतिखेर दिउँसो पानी परेर।
है
हजुर, सबै लग्यो, यहाँ तलसम्म आयो।
सबै लग्यो नि, एक दिनभरि बोकेको सबै लग्यो नि त्यहाँ।
यहाँ कति 24 नम्बरको पोलसम्म आइपुगेको थियो, तलबाट ल्याउनु हुँदै।
यहाँसम्म ट्र्याक्टर आइसकेको थियो माटो, ऊ यहाँसम्म आइसकेको थियो।
है
हजुर
अनि त्यो डोको
केही छैन, अब माथिबाट सुरु गर्नु भएको छ उहाँले होइन।
हजुर,
हुन्छ
राखेकोसम्म आइसकेको थियो अस्ति एक दिनको बालो सबै लग्यो नि।
हुन्छ, ढुक्क भएर बस्नु होला है।
हजुर, हामी ढुक्कै छैन।
हामी त ढुक्कै छौँ नि त, अब मेरो हुनुहुन्छ जिन्दाबाद।
पानी आएको बेलामा चाहिँ, हजुर, पानी आएको बेलामा चाहिँ
जिन्दाबाद, मेयर हुनुहुन्छ जिन्दाबाद।
हजुर,
ल
साह्रै निराश बनाउँछ नि पानी आउँदाखेरि त। पानीमा क्या त्यो मालोले ला ढलाई सबै लग्यो होला भनेको, तर झन् जेब्राले छोपेछ बिचरा।
ढुक्का भइहाल्छ। हजुर, अनि जेब्राले अँध्यारो, हजुर आमामा अँध्यारोमा त्यो माल्दै कति राति कुदेको कुदे, त्यो प्लाईहरू त उहाँ तल पुऱ्याएको थियो।
मेयर साहब भएपछि ढुक्क है।
हजुर, रातिको पानीले बगाएर। अनि बेलुका एक्लै आएर छाता ओढ्दै यताउता सामान बिचरा रातैभरि खट्नु भएको हो टिकाराम दाइ।
म पनि सङ्गति गएको थिएँ नि त त्यतिखेर, त्यति थिइनँ नि त।
होइन, राति राति हो।
राति चाहिँ गएको।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
ए हुन्छ, बाई बाई।
दर्शकवृन्द, यति बेला मेयर साहब हुनुहुन्छ जिन्दाबाद, मेयर साहब जिन्दाबाद भन्दै हुनुहुन्छ उहाँहरूले होइन। पक्कै पनि मेयर साहबले काहीँ न काहीँ जनतालाई चाहिँ ढुक्क बनाउने त्यस्तो काम उहाँले गरिराख्नु भएको छ र न स्थानीय जनताहरू, उहाँका जनताहरू चाहिँ ढुक्क हुनुहुन्छ, हुन्छ नि, सुरक्षाको महसुस गर्नुहुन्छ, अनुभूत गर्नुहुन्छ। पक्कै पनि यदि मेयर साहबले जनतालाई चाहिँ एउटा विकासहरू चाहिँ महसुस हुने हिसाबले चाहिँ उहाँले गर्न नसक्नु भएको भएदेखि, नगर्नु भएको भएदेखि होइन, सायद मलाई लाग्छ पक्कै पनि उहाँलाई अहिले मेयर साहब हुनुहुन्छ जिन्दाबाद पक्कै पनि भन्दैन थिए भन्ने नै लाग्छ दर्शकहरू। र हिजो गर्दा गर्दा अलिकति चाहिँ माथि बगायो भन्ने खालको कुरा छ, तर यता पुरै सेट भइसकेको छ। हेर्नुहोस् है, यहाँ प्रकृतिलाई नै मेयर साहबले चाहिँ यति बेला पङ्खेजोडी गरिराख्नु भएको छ। यो चान्चुने कुरा होइन,
राति चाहिँ अलिअलि क्षति भयो, हिजोको पानीले त गरेन रहेछ,
हिजोको पानीले गरेन, अलिकति आइडिया लाएर त्यहाँ छेकियो, यता कटाइयो।
पानी यता कटाउनु भयो।
अब अस्ति त राति साह्रै दुःख भयो नि। अब पानी अब यहाँ साँच्चीकै भनौँ भने त्यो मेसिन हुने हो भएर मेसिन जडान गर्ने हो भने यहाँ बाढी आएको बेलामा तपाईँको विद्युत उत्पादन हुने खालको प्रेस आउँछ होइन।
ओहो,
त्यस्तो प्रेसमा चाहिँ अब पानी आउनुभन्दा अगाडि अब पानी आउने जस्तो भएपछि मैले तिर्पल ल्याएर होइन, एकदम ओरिजिनल खालको ठुलो तिर्पल ल्याएर चाहिँ अनि तपाईँको त्यो पानी जहाँ हाम्रो
नयाँ ढलाइ सुरु भएको थियो।
ड्रेन भत्केको छ नि त्यहाँ खाल्टो थियो, त्यो खाल्टाभित्र तिर्पल चाहिँ तपाईँको घुसारेर अनि ढुङ्गाले किचेर, नभए त्यसो नगरेको भए त तिर्पल सोरिहाल्छ होइन।
ए ओहो, सबै लान्थ्यो।
अनि त्यसो गरिसकेपछि अनि दुईतिरै ढाकेर बिचबाट नालीमा बिचमा तिर्पल बनाएर चाहिँ भर्खरै ढलान गरेको थियो होइन, सुकेकै थिएन। अनि त्यो नाली ड्रेनभित्रबाट त्यो तिर्पल माथिबाट पानी बगाएर चाहिँ अनि बचाउन सफल भएँ। म एक्लै थिएँ, अनि पानी आइराखेको, अब कोही बाहिर ननिस्केको, अनि एक्लै बसेर फर्मा यसरी हल्लायो, त्यो फर्मा अठ्याएर बसेँ अनि नभन्दै क्षति कम भयो।
कम भयो,
नभए त्यो बेलामा त्यसरी तिर्पल लाएर एउटा आइडिया ल्याएर गरेको थिएन भने पहिलेको अवस्थामा त्यो जालीसम्म चाहिँ पुग्थ्यो।
पुग्थ्यो फेरि। हो,
त्यो अब हामीले एक हप्तासम्म गरेको काम चाहिँ अब चाहिँ ढुक्क भयो, हजुर ढला भइसक्यो।
अब चाहिँ ढुक्क भयो नि होइन, ढलाइ भइसक्यो।
अब त यतै पानी पसे पनि यसलाई त्यति लगिहाल्ने अवस्था छैन।
क्षति पुर्याउँदैन।
अब त ढुक्क भइहाल्यो नि।
हजुर माथिबाट आएर
हस्।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो पहल समितिका चाहिँ टिकाराम सर। उहाँले भन्दै हुनुहुन्थ्यो हामीले कसरी यता ड्रेन को चाहिँ नै बेस ढलाइ गर्दै थियौँ, त्योलाई बचाउन सक्यौँ भन्ने विषयमा चाहिँ उहाँले निकै नै तिरपालहरू ल्याएर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तिरपालहरू ल्याएर काम गर्नुभएको छ। र नगरपालिकाको डोजर पनि यति बेला फाइनली आइसकेको छ। दर्शकवृन्द,
के भएको यो कभर निकालेको?
हावा खुवाउनु भयो होला।
ए ल यसो गरौँ भाइ, यता सुन्नु त पहिला, साइला साइला
पाइला यता आउने हेर्नु।
यहाँ सुन्नु, यो नि त्यो पानी चाहिँ यसो गरेर ऊ त्यो पल्लोपट्टिको ड्रेनमा लाउनु पऱ्यो कि यहीँतिरदेखि यसो अलिअलि उ गरेर ऊ त्यो तलको त्यो थुपारेको अहिले टिपर आइपुगेन, त्यो तलको थुपारेको यहाँनिर राख्ने होइन।
टिफर आयो भने टिफर सल्लग हाल्यो भने
मैले बुझेँ, त्योभन्दा पहिला चाहिँ कुरा बुझ्नु पऱ्यो नि त। यहाँबाट सर्र लगेर ऊ त्यो पल्लोको ड्रेनमा
त्यो ड्रेनमा छिराउनको लागि।
किनभने यहाँ बिचको काम गर्दै गर्नलाई सजिलो हुने पनि हो। अब यदि यहाँ कटाइएन भने यहाँ जति ल्याएर बारे पनि अब पानी परिरहेको अवस्थामा बाढी आयो भने त फेरि सजिलो अवस्थामा
त्यो पनि यो पनि लान्छ कि।
त्यही त त्यो आउनु ढिलो आयो नि त, त्यसले गर्दा तल त्यो एकचोटि
यहाँ मिलाउने भने टिपर आएको बेलामा यहीँ घोप्टाउनु लाउनु।
उठाएर हेरौँ न।
यहाँ यता हालै भर्नु लाने भला।
अनि कति टिप्परले फेरि कति कहाँबाट हाल्छ सर?
यस्तो बग्छ गइहाल्छ।
यो माथिबाट बगेर आएको जुन ड्रेनको पानीलाई चाहिँ यति बेला तल्लो ड्रेनमा चाहिँ माथिल्लोपट्टिको ड्रेनलाई रहेको पानी तल्लो ड्रेनमा पठाउनको लागि यति बेला डोजर
यहाँ अलिकति त खन्न खनी त हुँदैन, उता जान्छ नि त, फेरि उल्टै हान्छ।
होइन, गुर्यो भने जान्छ होला बगेर।
होइन, हुँदैन।
पानी त अब यो।
केमिकल त्यही हो कि मजाले यसको चाहिँ राम्रो मसला।
यो पानीलाई पल्लो ड्रेनमा पठाउनको लागि यति बेला एक्सर्साइज भइराखेको छ। दर्शकवृन्द, यो पानीलाई पठाउनको लागि यति बेला कुलो खन्ने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी परिराखेको छ। सबैजनाले छाता ओढेका छन्, मेयर साहब चाहिँ ओढ्नु भएको छैन। माथिबाट टिप्पर आइसकेको छ। ल फाइनली यति बेला टिप्पर पनि माथि आइसकेको छ।
अर्को टिप्पर आइसकेको छ जेसिबी बोकेर।
त्यसले बार्नु पर्यो नि त। पहिला पानी लगाइहाल्ने क्या। तल ल्याउनु।
यहाँबाट पानी
अलिकति तल
यहाँ हान्नु पर्यो नि, यहाँ
भयो भयो। चप्पल बग्यो मेसाब, तपाईँले फेरि झ्याम्मै झ्याम पार्नु। हिजो महा पानीमा यति बेला यो संरचना उहाँहरूले बनाउन सफल हुनुभएको छ।